साथिहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएको छु। आज हामी कुलतबाट कसरी छुटकारा पाउने भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। कुलत भनेको के हो त? कुलत भनेको नराम्रो बानी भनेको हो। कुलतमा कसरी फसिन्छ त भन्ने कुराहरू पनि हामीले बुझ्नु जरुरी छ। जब हामीलाई कुनै काम गर्दा त्यसमा मजा आउँछ र त्यस कामलाई हामीले बारम्बार गर्दछौँ भने त्यसको लत हामीमा बस्दछ। यसरी नै त्यो व्यक्ति कुलतमा फस्दछ। यसकारण जब कुनै नराम्रो बानीलाई हामीले बारम्बार रिपिट गर्दछौँ त्यसपछि त्यो व्यक्ति कुलतमा फस्दछ। अब विभिन्न प्रकारका व्यक्तिहरू विभिन्न प्रकारका कुलतमा फसेका हुन सक्छन्। कति व्यक्ति ड्रग्सको कुलतमा फसेको हुन्छ, कति व्यक्ति रक्सीको कुलतमा फसेको हुन्छ, कति चाहिँ सुर्ती चुरोट खैनी बिडीको कुलतमा फसेको हुन्छ, त्यस्तै कति व्यक्ति चाहिँ मोबाइलको कुलतमा फसेको हुन सक्छ। यसकारण व्यक्ति विशेष फरक फरक प्रकारका कुलतहरू हुन सक्छन्। कुनै व्यक्ति मोबाइलको लतमा फसेको छ भने उसले मोबाइललाई एक सेकेन्ड पनि छोड्न सक्दैन। ऊ चाहिँ 24 घण्टा मोबाइलमा झुन्डिरहेको हुन्छ। त्यसपछि मोबाइलले उसलाई चलाउन थाल्छ। हामीले मोबाइललाई चलाउनु पर्नेमा मोबाइलले हामीलाई चलाउन लाग्यो भने त्यहाँ चाहिँ समस्या देखिन्छ। यसकारण जब कुनै व्यक्ति मोबाइलको लतमा फस्छ ऊ चाहिँ दिनरात मोबाइलमा चिप्केर बसिरहेको हुन्छ। कतै तपाईँ यस्तै लतमा त फस्नु भएको छैन। त्यस्तै कति व्यक्ति व्यभिचारको लतमा फसेका हुन्छन्, त्यस्तै कति व्यक्ति लोभ लालचको लतमा फसेका हुन्छन्, त्यस्तै कति व्यक्ति फेरि चोरी गर्ने लतमा फसेका हुन्छन्, त्यस्तै कति व्यक्ति अरूको निन्दा आलोचना गर्ने लतमा फसेका हुन्छन्। विभिन्न प्रकारका लतहरूमा मानिसहरू अहिले फसेका छन्। जब कुनै व्यक्ति कुलतमा फस्दछ त्यो व्यक्तिलाई यो बानी चाहिँ नराम्रो भन्ने थाहा हुन्छ र उसले तीबाट छुटकारा पाउन पनि चाहन्छ, तर उसले चाहिँ छुटकारा पाउन सकिरहेको हुँदैन। उसको विवेकले भित्रभित्र उसलाई दोषी ठहराइरहेको हुन्छ, जुन कुरा मैले गर्दैछु यो चाहिँ गलत हो भन्ने, तर पनि उसले त्योबाट चाहेर पनि छुटकारा पाउन सकिरहेको हुँदैन। त्यसकारण हामीलाई कुलतबाट निकाल्नको लागि छुटकारा दिने व्यक्तिको खाँचो पर्दछ। हामीले बाइबल पढ्यो भने विभिन्न व्यक्तिहरू विभिन्न प्रकारका लतमा फसेको हामी भेटाउँदछौँ। यूहन्नाको सुसमाचार 4 अध्यायमा पढ्नुभयो भने त्यहाँ चाहिँ सामरी स्त्रीको बारेमा पढ्न सक्नुहुन्छ, जो चाहिँ व्यभिचारको लतमा फसेकी थिए। उसले 5 जना पुरुषसँग विवाह गरेकी थिए र पनि सन्तुष्ट नभएर ऊ चाहिँ छैठौँसँग बसिरहेकी थिए। त्यसपछि जब येशूसँग त्यसको भेट हुन्छ र येशूले त्यसको जीवनमा भएका सम्पूर्ण घटनाहरू बताइदिनुहुन्छ र उसले इमान्दारीपूर्वक आफ्नो गल्ती स्वीकार गर्दछ र येशूले त्यसलाई ती सबै लतबाट छुटकारा दिनुहुन्छ र उसले गएर सामरियामा धेरैलाई सुसमाचार प्रचार गरेको हामी बाइबलमा पढ्न पाउँछौँ। त्यस्तै जखायस फेरि धन सम्पत्ति बढीभन्दा बढी प्राप्त गर्ने लतमा फसेको थियो, जसको कारणले गर्दा उसले ट्याक्स उठाउँदाखेरि खटाएको भन्दा बढी लिएर उसले चाहिँ थुप्रै धन सम्पत्ति कमाएको थियो। त्यसपछि जब येशू एक दिन त्यसको घरमा जानुहुन्छ र उसले चाहिँ आफ्नो गल्तीलाई स्वीकार गर्दछ र येशूले त्यसलाई भन्नुहुन्छ, आज यस घरमा मुक्ति आएछ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो भनेर। यसकारण जखायसको जीवनमा पनि लोभ लालचको लत थियो, जसको कारणले गर्दा उसले चाहिँ अझ बढी अझ बढी रुपियाँ पैसा प्राप्त गर्नलाई अरूलाई ठग्ने बेमानी गरेर थुप्रै पैसाहरू आर्जन गरेको थियो। ती सबै लतबाट जखायसलाई कसले छुटकारा दियो भन्दा येशूले छुटकारा दिनुभयो। यहूदा पनि रुपियाँ पैसाको चोरी गर्ने लत बसेको थियो। येशूले त्यसलाई रुपियाँ पैसाको भण्डारे बनाउनु भएको थियो, तर पनि उसले त्यस भण्डारबाट रुपियाँ पैसा चोर्ने गर्दथ्यो। उसलाई चोरीको लत यति साह्रो बस्दछ, पछि उसले रुपियाँ पैसाको लागि आफ्नो स्वामीलाई पनि बेचिदिन्छ 30वटा चाँदीका सिक्कामा। र जब उसले आफ्नो गुरु स्वामीलाई बेच्छ त्यसपछि उसको विवेकले यति साह्रो दोष आउँछ र उसले गएर झुन्डिएर आत्महत्या गरेको हामी भेटाउँदछौँ। यसकारण कुलतमा फसेको व्यक्तिले नचाहँदा नचाहँदै पनि ती कुराहरू गरिरहेका हुन्छ, तर तीबाट निस्कन सकिरहेको हुँदैन। त्यसको लागि हामीलाई कसैले छुटकारा दिनु आवश्यकता छ। त्यसो भए हामीलाई कसले ती सबै लतबाट छुटकारा दिन सक्छ त भन्दाखेरि प्रभु येशूले तपाईँलाई ती सबै लतबाट छुटकारा दिन सक्नुहुन्छ। यूहन्ना 8:36 यसरी लेखेको छ, यसकारण पुत्रले तिमीलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ भनेर। यसकारण येशूले तपाईँलाई ती सबै नराम्रो लतबाट छुटकारा दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँ येशू कहाँ आउनु पर्दछ। पहिलो चाहिँ तपाईँले स्वीकार गर्नु पर्यो, म कुलतमा फसेको छु, मलाई योबाट छुटकारा चाहिएको छ भनेर प्रभुको अगाडि गएर इमान्दारीपूर्वक त्यो गल्तीलाई स्वीकार गर्नु पर्यो। दोस्रो चाहिँ तपाईँले येशूसँग प्रार्थना गर्नु पर्यो, प्रभु मलाई यो नराम्रो लतबाट, यो कुलतबाट छुटकारा दिनुहोस् भनेर प्रार्थना गर्नुभयो भने येशूले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ।
मलाई छुटकाराको खाँचो छ भनेर महसुस भएको छैन भने परमेश्वरले पनि तपाईँलाई छुटकारा दिन सक्नुहुन्न। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने चाहन्छु। सबैलाई जय मसीह,